नम्बर 1 ले भनेको छ लिच्छवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो भनेको छ है। अप्सन नम्बर 1 ले चाहिँ दण्डनायक, अप्सन नम्बर बी ले चाहिँ सर्वदण्डनायक, अप्सन नम्बर सी ले चाहिँ भट्ट र अप्सन नम्बर डी वराध्यक्ष भनेको छ। यसको सही आन्सर दिनु त लिच्छवीकालमा प्रहरी प्रमुखलाई चाहिँ के भनिन्थ्यो भनेको छ। यसको सही आन्सर भनेको चाहिँ दण्डनायक हैन। लिच्छवीकालमा चाहिँ प्रहरी प्रमुखलाई चाहिँ दण्डनायक भनिन्थ्यो। ल त्यसै गरेर क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 ले के भनेको छ, किराँतकालका अन्तिम राजा को थिए भनेको छ है। किराँतकालका अन्तिम राजा को थिए? Option number A Elambar, option number B Gasti, option number C Humati र अप्सन नम्बर डी स्तुङको भनेको छ। किराँतकालका अन्तिम राजा को थिए भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर भनेको चाहिँ गस्ती हैन। किराँतकालको अन्तिम राजा भनेको चाहिँ गस्ती भयो र किराँतकालको पहिलो राजा भनेको चाहिँ को हुन् त? एलम्बर हैन। किराँतकालको फर्स्ट राजा भनेको चाहिँ एलम्बर भयो, अन्तिम राजा भनेको चाहिँ गस्ती भयो। ल ओके, त्यसै गरेर प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 ले के भनेको छ भन्दाखेरि पञ्चाङ्गको प्रकाशन कसको पालामा सुरु भएको हो भनेको छ। ल हेर्नु त, पञ्चाङ्गको प्रकाशन कसको पालामा सुरु भएको त? Option number A Bir Shamsher, option number B Dev Shamsher, option number C Randeep Singh र अप्सन नम्बर डी चन्द्र शमशेर भनेको छ। ल हेर्नु त, पञ्चाङ्गको प्रकाशन कसको पालामा सुरु भएको थियो त? पञ्चाङ्गको प्रकाशन कसको पालामा सुरु भएको हो? रणदीप सिंहको पालामा सुरु भएको थियो है पञ्चाङ्गको प्रकाशन। ल त्यसै गरेर प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 ले के भनेको छ भन्दाखेरि प्रताप मल्लले रानी पोखरीको निर्माण कहिले गरेका थिए त? ल हेर्नु त, प्रताप मल्लले रानी पोखरीको निर्माण कहिले गरेका हुन्? अप्सन नम्बर ए विक्रम सम्वत 1717 मा, अप्सन नम्बर बी 1727 मा, अप्सन नम्बर सी विक्रम सम्वत 1737 मा र अप्सन नम्बर विक्रम सम्वत 1747 मा भनेको छ। यसको सही आन्सर दिनु त। प्रताप मल्लले रानी पोखरीको निर्माण कहिले गरेका हुन् त? प्रताप मल्लले रानी पोखरीको निर्माण चाहिँ विक्रम सम्वत 1727 मा गरेका थिए है, 1727 मा गरेका थिए। ल त्यस्तै गरेर प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 ले के भनेको छ भन्दाखेरि प्रश्न नम्बर 5 ले भनेको छ पञ्चकन्यामा तलका मध्ये को पर्दैन भनेको छ है। पञ्चकन्यामा तलका मध्ये को पर्दैन त? Option number A Tara, option number B Kunti, option number C Draupadi र अप्सन नम्बर डी उर्वशी भनेको छ। यसको सही आन्सर दिनु त। पञ्चकन्यामा तलका मध्ये को पर्दैन त? तारा होइन, तारा पर्दैन कि कुन्ती पर्दैन कि द्रौपदी पर्दैन कि उर्वशी पर्दैन भनेको छ। यसको सही आन्सर भनेको चाहिँ उर्वशी पर्दैन है। पञ्चकन्यामा चाहिँ तारा, कुन्ती, द्रौपदीहरू पर्छ, उर्वशी चाहिँ पर्दैन। ल क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 ले चाहिँ के भनेको छ भन्दाखेरि झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ। ल हेर्नु त, झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? अप्सन नम्बर ए भारापली भाषा परिवार अन्तर्गत, अप्सन नम्बर बी भोट बर्मेली भाषा परिवार अन्तर्गत, अप्सन नम्बर सी आग्नेय र अप्सन नम्बर डी द्रविड भनेको छ। ल हेर्नु त, क्वेसन नम्बर 6 ले के भनेको छ, झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ। यसको सही आन्सर दिनु। यसको सही आन्सर भनेको द्रविड भाषा परिवार अन्तर्गत पर्दछ है। झागड भाषा द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। ल त्यस्तै गरेर प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 ले के भनेको छ भन्दाखेरि वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ हो भनेको छ। ल हेर्नु त, वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ हो त? Option number A Jain, option number B Sikh, option number C बौद्ध, अप्सन नम्बर डी इस्लाम भनेको छ। वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ हो त? वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ हो? अप्सन नम्बर कुन राइट हुन्छ? Option number A Jain right भयो है। वचनामृत कुन धर्मको धार्मिक ग्रन्थ रहेछ? जैनको धार्मिक ग्रन्थ रहेछ हैन। ल अप्सन नम्बर क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 ले के भनेको छ, गाई जात्राको प्रचलन कुन राजाले चलाएका हुन् भनेको छ हैन। गाई जात्राको प्रचलन कुन राजाले चलाएका हुन् त? Option number A Pratap Malla, option number B Ranjit Malla, option number C Jagat Prakash Malla र अप्सन नम्बर डी हरि मल्ल भनेको छ है। यसको सही आन्सर दिनु त। ल गाई जात्राको प्रचलन कुन राजाले चलाएका हुन्? प्रताप मल्लले हो कि रणजित मल्लले हो कि जगत प्रकाश मल्लले हो कि हरि मल्लले हो भनेको छ। यसको सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ जगत प्रकाश मल्लले चलाएका थिए है गाई जात्राको प्रचलन। ल प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 ले के भनेको छ भन्दाखेरि साकेला कुन जातिको प्रमुख नाच हो भनेको छ। ल हेर्नु त, साकेला कुन जातिको प्रमुख नाच हो त? Option number A Tamang, option number B Rai, option number C Gurung र अप्सन नम्बर डी लिम्बू भनेको छ। साकेला कुन जातिको प्रमुख नाच हो? यसको सही आन्सर दिनु। यसको सही आन्सर कुन हुन्छ? अप्सन नम्बर बी राई हुन्छ है। राई चाहिँ साकेला जातिको प्रमुख नाच हो। ल त्यसै गरी प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 ले के भनेको छ, नेपालको कुन धार्मिक स्थललाई हरिहर क्षेत्रका नामले पनि चिनिन्छ भनेको छ। ल हेर्नु त, option number A Devghat, option number B Muktinath, option number C Baraha क्षेत्र र अप्सन नम्बर डी रुरु क्षेत्र भनेको छ। यसको सही आन्सर दिनु त। नेपालको कुन धार्मिक स्थललाई हरिहर क्षेत्रका नामले समेत चिनिन्छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ कुन हो त भन्दाखेरि देवघाटलाई चिनिन्छ हैन। देवघाटलाई चाहिँ नेपालको हरिहर क्षेत्र भनेर चाहिँ चिनिन्छ है। ल ओके, त्यसै गरेर प्रश्न नम्बर नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो भनेको छ। ल हेर्नु त, नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो त? अप्सन नम्बर ए पूर्व पश्चिम राजमार्ग, अप्सन नम्बर बी मध्य पहाडी पुष्पलाल राजमार्ग, अप्सन नम्बर सी हुलाकी राजमार्ग र अप्सन नम्बर डी मदन भण्डारी राजमार्ग भनेको छ। यसको सही आन्सर दिनु त। नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो भनेको छ है। नेपालको सबैभन्दा लामो राजमार्ग चाहिँ कुन हो त? अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? ल यसको सही आन्सर दिनु। ए हुन्छ, बी हुन्छ वा सी हुन्छ कि डी हुन्छ? यसको सही आन्सर भनेको मध्य पहाडी पुष्पलाल राजमार्ग सबैभन्दा नेपालको सबैभन्दा लामो राजमार्ग अन्तर्गत पर्दछ हैन। ल त्यस्तै गरेर प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 ले के भनेको छ भन्दाखेरि प्रश्न नम्बर 12 ले 16औं आवधिक योजनाको अन्त्यसम्ममा नेपालको बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ भनेको छ। ल हेर्नु, 16औं आवधिक योजनाको अन्त्यसम्ममा नेपालको बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? Option number A 3%, option number B 5%, option number C 6% र अप्सन नम्बर डी 7% भनेको छ। यसको सही आन्सर दिनु। 16औं आवधिक योजनाको अन्त्यसम्ममा नेपालको बेरोजगारी दर कति प्रतिशत झार्ने लक्ष्य राखिएको छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ 5% झार्ने लक्ष्य राखिएको छ हैन, 5%। ल त्यसै गरेर प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 ले के भनेको छ? कुन राणा प्रधानमन्त्रीको पालामा 20 वर्षे आवधिक योजना घोषणा गरिएको थियो भनेको छ। ल हेर्नु, कुन राणा प्रधानमन्त्रीको पालामा 20 वर्षे आवधिक योजना घोषणा गरिएको थियो भनेको छ। Option number A Juddha Shamsher, option number B Chandra Shamsher, option number C Mohan Shamsher र अप्सन नम्बर डी पद्म शमशेर भनेको छ। यसको सही आन्सर दिनु त। कुन राणा प्रधानमन्त्रीको पालामा 20 वर्षे आवधिक योजना घोषणा गरिएको थियो भनेको छ। यसको सही आन्सर भनेको चाहिँ कुन हुन्छ? अप्सन नम्बर ए हुन्छ कि बी हुन्छ, सी हुन्छ वा डी हुन्छ? ल सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए जुद्ध शमशेरको पालामा भएको थियो है, आवधिक योजना घोषणा गरेको थियो। ल त्यस्तै गरेर प्रश्न नम्बर 14 ले भनेको छ राष्ट्रिय जनगणना 2078 बमोजिम सबैभन्दा कम साक्षरता दर रहेको प्रदेश कुन हो भनेको छ। यसको सही आन्सर दिनु त। राष्ट्रिय जनगणना 2078 बमोजिम सबैभन्दा कम साक्षरता दर रहेको प्रदेश कुन हो? Option number A Karnali Pradesh, option number B Sudurpashchim Pradesh, option number C Madhesh Pradesh र अप्सन नम्बर डी लुम्बिनी प्रदेश भनेको छ। ल हेर्नु त, 2078 बमोजिम सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो? अप्सन नम्बर ABCD मध्ये कुन हुन्छ? यसको सही आन्सर दिनु अप्सन नम्बर सी मधेस प्रदेश हैन। ल मधेस प्रदेश रहेको छ। ल त्यसै गरेर प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 ले के भनेको छ? चालु आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको कुल बजेटमा चालु खर्चतर्फ कति रुपैयाँ विनियोजन गरिएको छ भनेको छ है। ल आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको कुल बजेटमा चालु खर्चतर्फ कति रुपैयाँ विनियोजन गरिएको छ भनेको छ। अप्सन नम्बर ए ले भनेको छ 13 खर्ब 15 अर्ब 15 करोड, अप्सन नम्बर बीले भनेको छ 12 खर्ब 70 अर्ब 58 करोड, अप्सन नम्बर सीले भनेको छ 11 खर्ब 80 अर्ब 98 करोड र अप्सन नम्बर डीले भनेको छ 10 खर्ब 15 अर्ब र 15 करोड भनेको छ। यसको सही आन्सर दिनु। चालु आर्थिक वर्ष 2083-84 मा चाहिँ चालु खर्चतर्फ कति रुपियाँ विनियोजन गरिएको छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ 12 खर्ब 70 अर्ब 58 करोड विनियोजन भएको छ है। ल त्यसै गरी प्रश्न नम्बर 16 मा जाउँ। प्रश्न नम्बर 16 ले के भनेको छ? चालु 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? ल हेर्नु त, चालु 16औं योजनाले आर्थिक वर्ष 2085-86 सम्ममा नेपालको मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन नम्बर ए 0.601, option number B 0.605, option number C 0.610, option number D 0.650 भनेको छ। ल हेर्नु त, 16औं योजनाले चाहिँ 85-86 सम्ममा चाहिँ मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ? Option number A B C D मध्ये कुन हुन्छ? सही आन्सर दिनु त। ल यसको सही आन्सर भनेको चाहिँ कुन हो त? ल यसको सही आन्सर भनेको चाहिँ कुन हो? अप्सन नम्बर डी 0.650 है। ल चालु 16औं योजनाको आर्थिक वर्ष 2085-86 सम्ममा नेपालको मानव विकास सूचकाङ्क 0.650 पुर्याउने लक्ष्य राखेको छ है। ल ओके, तपाईँले चाहिँ भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र यस्तै टाइपका भिडियोहरू दिन दिन डेली आउँछन् है, डेली आउँछन्। इक्जामसम्म मात्र होइन, इक्जाम पछाडिसम्म पनि हामीले डेली राख्नेछौँ। त्यसको कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, तपाईँलाई सजिलो हुन्छ। ल, प्रश्न नम्बर 17मा जाउँ। नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। ल हेर्नु त, प्रश्न नम्बर 17ले के भनेको छ? नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेदेखि भएको हो? अप्सन नम्बर ए सन् 1994, अप्सन नम्बर बी सन् 1995, अप्सन नम्बर सी सन् 1996 र अप्सन नम्बर डी सन् 1997 भनेको छ। यसको सही आन्सर दिनु त, नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेबाट भएको हो त? ल, अप्सन नम्बर एबिसिडी मध्ये कुन हुन्छ? यसको सही आन्सर दिनु। यसको सही आन्सर भनेको चाहिँ कुन हुन्छ? नेपालमा इन्टरनेट सेवाको सुरुवात कहिलेदेखि भएको त? यसको सही आन्सर दिनु। ल, यसको सही आन्सर। ल, यसको सही आन्सर भनेको चाहिँ सन् 1994मा हुन्छ है। ल, त्यस्तै गरेर प्रश्न नम्बर 18मा जाउँ। प्रश्न नम्बर 18 के भनेको छ? दिएका मध्ये कुन प्रविधिले सामुद्रिक पानीमा टर्बाइनहरू स्थापना गरी नवीकरणीय ऊर्जा उत्पादन गर्छ भनेको छ। ल हेर्नु त, दिएका मध्ये कुन प्रविधिले सामुद्रिक पानीमा टर्बाइनहरू स्थापना गरी नवीकरणीय ऊर्जाहरू उत्पादन गर्छ भनेको छ। Option number A solar power, option number B hydro power, option number C offshore wind wire र option number D geothermal power भनेको छ। यसको सही आन्सर दिनु त। ल, दिएका मध्ये कुन प्रविधिले सामुद्रिक पानीबाट टर्बाइनहरू स्थापना गरी नवीकरणीय ऊर्जा उत्पादन गर्छ भनेको छ। यसको सही आन्सर दिनु। अप्सन नम्बर एबिसिडी मध्ये कुन हुन्छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन हुन्छ त? ल, यसको सही आन्सर दिनु त। ल, यसको सही आन्सर भनेको चाहिँ अफसोर विन्ड पावर है। अफसोर विन्ड पावरले चाहिँ उसको नवीकरणीय ऊर्जा उत्पादन गर्न मद्दत गर्दछ। ल, अर्कोमा जाउँ। प्रश्न नम्बर 19मा जैविक प्रविधि बायोटेक्नोलोजीको प्रयोग तल दिएका मध्ये कुन क्षेत्रमा हुन्छ भनेको छ। ल हेर्नु त, प्रश्न नम्बर 19ले के भनेको छ भन्दाखेरि बायोटेक्नोलोजीको प्रयोग तल दिएका मध्ये कुन क्षेत्रमा हुन्छ त? सवारी साधन निर्माणमा, अप्सन नम्बर बी औषधि उत्पादनमा, अप्सन नम्बर सी सडक निर्माणमा र अप्सन नम्बर डी कम्प्युटर डिजाइनमा हुन्छ। ल, कुनमा हुन्छ त? जैविक प्रविधि बायोटेक्नोलोजीको प्रयोग तल दिएका मध्ये कुन क्षेत्रमा हुन्छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन हुन्छ? सही विकल्प छान्नुहोस्। ल, अप्सन नम्बर एबिसिडी मध्ये कुन हुन्छ त? यसको अप्सन नम्बर बी औषधि उत्पादनमा चाहिँ बायोटेक्नोलोजीको प्रयोग गरिन्छ हैन। ल, प्रश्न नम्बर 20मा जाउँ। प्रश्न नम्बर 20ले के भनेको छ? तल दिएका दिवस र ती दिवस मनाइने मितिबीच जोडा मिलाई सही कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। ल हेर्नु त, अब प्रश्न नम्बर ए अप्सन नम्बर 1मा के भन्छ? अन्तर्राष्ट्रिय खुसी दिवस, अप्सन नम्बर बीमा अन्तर्राष्ट्रिय योग दिवस, अप्सन नम्बर सीमा विश्व ध्यान दिवस र अप्सन नम्बर डीमा अन्तर्राष्ट्रिय आरोग्य दिवस भनेको छ। र यता चाहिँ 21 जुन, 15 अप्रिल, 21 डिसेम्बर र 20 मार्च भनेको छ। यसको सही आन्सर दिनु त कुन हुन्छ? यसको सही आन्सर कुन हुन्छ? तल दिएका दिवस र ती दिवसहरू र दिवस मनाइने जोडाबीच सही उत्तर छान्नुहोस् भनेको छ। ल हेर्नु, यसको सही आन्सर कुन छ? जस्तै अन्तर्राष्ट्रिय खुसी दिवस कहिले पर्छ है? अन्तर्राष्ट्रिय खुसी दिवस कहिले पर्छ? त्यस्तै ओके, ल अन्तर्राष्ट्रिय खुसी दिवस कहिले पर्छ है? अन्तर्राष्ट्रिय खुसी दिवस कहिले पर्छ त? अन्तर्राष्ट्रिय खुसी दिवस चाहिँ कहिले पर्छ भन्दाखेरि 20 मार्चमा पर्छ है, 20 मार्चमा पर्छ। र अन्तर्राष्ट्रिय योग दिवस कहिले पर्छ? जुन 21मा हैन, जुन 21मा। त्यस्तै गरेर अर्को भनेको चाहिँ विश्व ध्यान दिवस कहिले पर्छ त भन्दाखेरि 21 डिसेम्बरमा। र अन्तर्राष्ट्रिय आरोग्य दिवस कहिले पर्छ? अप्रिल 25मा पर्दछ भनेको छ। यसको सही आन्सर कुन भयो त? यसको सही आन्सर एको 4 है, एको 4 अनि कको 4, खको 1, गको 3 र घको 2 भनेपछि कुन भयो त यसको सही आन्सर? ल, यसको सही आन्सर कुन भयो? अप्सन नम्बर ए भयो है। ल, अप्सन नम्बर ए चाहिँ यसको सही आन्सर भयो। ल, त्यस्तै गरेर प्रश्न नम्बर 21मा जाउँ। भ्यागुते रोगका विरुद्ध प्रयोग हुने भ्याक्सिनको नाम के हो भनेको छ। ल हेर्नु त, भ्यागुते रोगका विरुद्ध प्रयोग हुने भ्याक्सिनको नाम के हो? Option number A DPT, option number B IT TT, option number C BCG र अप्सन नम्बर डी इन्सुलिन भनेको छ। ल हेर्नु त, भ्यागुते रोगका विरुद्ध प्रयोग हुने भ्याक्सिनको नाम के हो? अप्सन नम्बर एबिसिडी मध्ये कुन हुन्छ? यसको सही आन्सर दिनु त। ल, अप्सन नम्बर एबिसिडी मध्ये कुन हुन्छ? यसको सही आन्सर कुन भयो? अप्सन नम्बर ए डिपिटी भयो है। भ्यागुते रोगका विरुद्ध प्रयोग हुने भ्याक्सिनको नाम चाहिँ डिपिटी हो। ल, त्यसै गरी प्रश्न नम्बर 22मा जाउँ। प्रश्न नम्बर 22ले के भनेको छ? संरक्षित वन्यजन्तु हाब्रे अर्थात् रेड पान्डा विशेष गरी कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ भनेको छ। ल हेर्नु त, option number A Sagarmatha, option number B Shivpuri, option number C Langtang र अप्सन नम्बर डी रारा भनेको छ। ल हेर्नु त, संरक्षित वन्यजन्तु हाब्रे रेड पान्डा विशेष गरी कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ त? ल, तल दिएका अप्सनहरू मध्ये कुन सही छ त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही छ? यसको सही आन्सर दिनु। अप्सन नम्बर ए हो कि बी हो कि सी हो कि डी हो त? यसको सही आन्सर कुन हो त? अप्सन नम्बर सी लाङटाङ राष्ट्रिय निकुञ्जमा पाइन्छ है, वन्यजन्तु संरक्षण राष्ट्रिय निकुञ्जमा पाइन्छ। ल, त्यसै गरी प्रश्न नम्बर 23मा जाउँ। प्रश्न नम्बर 23ले के भनेको छ? वातावरणको पिपिपीको अर्थ के हो भनेको छ। ल हेर्नु, वातावरणको क्षेत्रमा पिपिपीको अर्थ के हो त? Public private partnership, option number B polluter pays principle, option number C plan policy programme, option number D pollution prevention policy भनेको छ। यसको सही आन्सर दिनु। अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ त? यसको सही आन्सर दिनु त। प्रश्न नम्बर 23को, प्रश्न नम्बर 23मा चाहिँ कुन हुन्छ? अप्सन नम्बर वातावरण क्षेत्रमा पिपिपीको अर्थ के हुन्छ? पल्युटर पेज प्रिन्सिपल हुन्छ है, पल्युटर पेज प्रिन्सिपल हुन्छ। ल त्यही प्रश्न नम्बर 24मा जाउँ। आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षमा प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर रहने अनुमान गरिएको छ भनेको छ। अप्सन नम्बर ए 1325, option number be 2535, option number C 1994 र अप्सन नम्बर डी 2044 भनेको छ। यसको सही आन्सर दिनु त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षमा प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ? अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? सही आन्सर दिनु। ल ABCD मध्ये कुन सही हुन्छ त? अप्सन नम्बर बी 1535 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ है। ल प्रश्न नम्बर 25, आजको लास्ट प्रश्न। प्रश्नले के भनेको छ? जैविक विविधता सम्बन्धी जानकारी दिने उद्देश्यले स्थापना गरिएको जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ त? ल हेर्नु त, जैविक विविधता सम्बन्धी जानकारी दिने उद्देश्यले स्थापना गरिएको जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ? Option number A Kathmandu, option number B Solukhumbu, option number C Bardiya र अप्सन नम्बर डी चितवन भनेको छ। र यसको सही आन्सर दिनु त। अप्सन नम्बर ABCD मध्ये चाहिँ कुन सही हुन्छ? जैविक विविधता सम्बन्धी जानकारी दिने उद्देश्यले स्थापना गरिएको जैविक विविधता सूचना केन्द्र कहाँ रहेको छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर डी चितवनमा रहेको छ है, चितवनमा रहेको छ। ल यसको नेक्स्ट पार्ट चाहिँ अर्को भिडियोमा गराउनेछौँ। लाइक, सब्सक्राइब र च्यानललाई सब्सक्राइब गरिदिनु है त। धन्यवाद।